हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा तपाईलाई चाहिँ म पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा चाहिँ दर्ता गर्दा के के आवश्यक कागजातहरू चाहिन्छ र कुन श्रेणीमा दर्ता गर्न सकिन्छ र कति योग्यता चाहिन्छ क श्रेणीमा दर्ता गर्नको लागि, खमा दर्ता गर्नको लागि सम्पूर्ण जानकारीहरू तपाईलाई भिडियोमा दिन गइरहेको छु। र पेमेन्ट चाहिँ कसरी गर्ने, कहाँ गएर गर्ने र कुन बैङ्कमा गर्ने साथीहरूको चाहिँ प्रश्न रहेको थियो। कमेन्ट चाहिँ गरिराख्नु भएको थियो साथीहरूले चाहिँ, सर कुन पेमेन्ट कहाँ कसरी गर्ने पेमेन्ट र कुन बैङ्कमा गएर गर्ने पेमेन्ट, यो सम्बन्धी सम्पूर्ण जानकारी तपाईँलाई भिडियोमा दिन गइरहेको छु। र यदि तपाईँले चाहिँ अहिलेसम्म पनि पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषदमा दर्ता गर्नुभएको छैन भने प्लिज छिटोभन्दा छिटो चाहिँ दर्ता गराउनु होला, किनभने अहिले तपाईँको चाहिँ इक्जाम हुँदैन, डाइरेक्ट तपाईँको चाहिँ दर्ता भइहाल्छ। त्यसैले साथीहरू मौकाको फाइदा अहिले नै उठाउनु होला र केही दिनपछि चाहिँ यो चाहिँ बन्द भइहाल्छ। त्यसैले साथीहरू छिटोभन्दा छिटो चाहिँ आफ्नो चाहिँ नाम दर्ता गराउन सक्नुहुनेछन्। र साथीहरू आजको भिडियो चाहिँ स्टार्ट गरौँ। यदि तपाईँले चाहिँ पिएचडी वा मास्टर पास गर्नुभएको छ भने तपाईँले चाहिँ क श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछन् र त्यसको दस्तुर चाहिँ रु 5000 तिर्नुपर्नेछ। त्यस्तै गरी ब्याचलर पास गर्नुभएको छ बिबिएससी भने ख श्रेणीमा तपाईँले चाहिँ दर्ता गर्न सक्नुहुनेछन् र त्यसको दस्तुर रहेको छ 3000। त्यस्तै गरी आइएससी पास गरी 10 वर्ष कार्य अनुभव छ भने तपाईँले ख श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ र त्यसको दस्तुर 3000 छ। तपाईँले चाहिँ आइएससी एससी पास गरी तपाईँले चाहिँ 10 वर्षको अनुभव भनेको तपाईँले चाहिँ आइएससी पास गरिसकेपछि त्यतिखेरदेखि तपाईँले चाहिँ हालसम्म 10 वर्ष पुगेको छ भने तपाईँले चाहिँ वाडामा गएर तपाईँले सिफारिस गरेर त्यसको डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्छ। त्यसपछि मात्र तपाईँले चाहिँ ख श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ। त्यस्तै गरी जेटिए पास गरी 15 वर्ष कार्य अनुभव छ भने तपाईँले चाहिँ ख श्रेणी वर्गमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ र त्यसको दस्तुर 3000 रहेको छ। यदि तपाईँले चाहिँ भेटनरी जेटिए पास गर्नुभएको छ र त्यतिखेरदेखि हालसम्ममा तपाईँले चाहिँ 15 वर्षको कार्य अनुभव छ भने तपाईँले चाहिँ ख श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछ, जुन चाहिँ तपाईँले चाहिँ वाडाबाट सिफारिस गरेको सिफारिस पत्र चाहिँ अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी आइएससी मात्र पास गरेको छ भने ग श्रेणीमा र दस्तुर चाहिँ 2000 लाग्छ। आइएससी मात्र पास गर्नुभएको छ भने तपाईँले चाहिँ ग श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुनेछन्। त्यस्तै गरी जेटिए पास गरी 5 वर्ष कार्य अनुभव, यदि तपाईँले चाहिँ भेटनरी जेटिए गर्नुभएको छ र तपाईँको चाहिँ 5 वर्षको कार्य अनुभव छ भने तपाईँले चाहिँ ग श्रेणीमा दर्ता गर्न सक्नुहुनेछ। त्यसको चाहिँ दस्तुर चाहिँ 2000 तिर्नुपर्नेछ। त्यस्तै गरी जेटिए पास, यदि तपाईँले चाहिँ जस्ट जेटिए पास भर्खर पास गर्नुभएको छ भने तपाईँले चाहिँ घ श्रेणीमा चाहिँ दर्ता गर्न सक्नुहुन्छ र त्यस्तैको दस्तुर चाहिँ 1500 तिर्नुपर्नेछ। त्यस्तै गरी ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता मा चाहिँ यदि तपाईँले चाहिँ ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता को तालिम लिनुभएको छ भने तपाईँले चाहिँ त्यसको श्रेणी तोकिएको छैन, तपाईँले चाहिँ रु 1000 तिरी तपाईँले चाहिँ दरखास्त दर्ता गर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथिमा लेखेको छ, यदि कार्य अनुभवको आधारमा श्रेणी छनौट गरिएको भएमा कार्य अनुभवको प्रमाणपत्र अनिवार्य राखेको हुनुपर्नेछ। त्यस्तै गरी अर्को रहेको छ सूचना भनेको छ, कृपया आफ्नो व्यक्तिगत विवरण फारम भर्नु अगाडि तल उल्लेखित खातामा रकम जम्मा गरी सोको स्क्रिनसट लिएर अथवा भाउचर डाउनलोड गरेर मात्र फारम भर्नुहुन अनुरोध गर्दछौँ। यदि तपाईँले चाहिँ फर्म भर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यो पेमेन्ट गरेको चाहिँ स्लिप चाहिँ अपलोड गर्नुपर्नेछ, त्यो भनेको छ। र तपाईँले चाहिँ पेमेन्ट फर्म भर्नुभन्दा पहिला तपाईँले चाहिँ पेमेन्ट गर्नु भनेको छ। यदि तपाईँले चाहिँ यसरी नगर्दा पनि हुन्छ, तपाईँले चाहिँ पहिला फर्म भर्नु, त्यसपछि लास्टमा आउँछ भोचर भन्ने अप्सन, भोचर तिर्नुहोस् भन्ने अप्सन, त्यसपछि तपाईँले चाहिँ तिर्नुहोला। त्यतिखेर पनि तिर्दा हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो स्क्यान गरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ खाताको नाम रहेको छ पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद र खाता नम्बर दिएको छ र राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड टेकु शाखा। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो क्युआर कोड स्क्यान गरी तपाईँले चाहिँ अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ ब्याङ्क जानु पर्दैन, तपाईँले चाहिँ आफ्नै मोबाइलबाट तपाईँले चाहिँ मोबाइल ब्याङ्किङ वा ई सेवा खल्ती जे छ त्योबाट तपाईँले चाहिँ पेमेन्ट गरेर तपाईँले चाहिँ पेमेन्ट गरेको स्लिप तपाईँले चाहिँ अपलोड गर्नुपर्नेछ र त्यसको रेफरेन्स कोड हुन्छ, त्यसमा त्यो कोड चाहिँ टाइप गरेर तपाईँले सबमिट गरिसकेपछि तपाईँको चाहिँ यो फर्म चाहिँ सबमिट भइहाल्छ। यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको आवश्यक योग्यता के के चाहिन्छ र कुन वर्गमा तपाईँले दर्ता गर्न सक्नुहुनेछ त्यो सम्बन्धी तपाईँले जानकारी दिएँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेछ भने लाइक, च्यानल सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियो ल्याइरहेको छु। त्यसैले साथीहरू च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ एन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।